कसैको लागि बाबा आमा जिउँदो भगवान हुन्, देवता सम्झेर पुजेका हुन्छन्। तर कसैले भने बाबा आमालाई हेला गरेर ढुङ्गा पुज्ने गर्छन्।
छोराछोरी त ठिकै अब रेखदेख गरेनन्, अब दुःख छ। अरूको रेखदेख गर्दाखेरि अब आफ्नो नहुँदाखेरि अब पिर हुने भयो, मन रुने भयो, त्यही त हो नि।
अनि यो आँखो कसरी यस्तो भयो बुवा?
यो
हजुर।
आँखो त ऊ गर्दाखेरि हो, दार काट्दाखेरि।
अनि के भएको त्यति बेला?
चपराले लागेको।
अनि उपचार गर्नु भएन?
उपचार गरेको हो कि गडो।
ए, अहिले दुख्छ दुख्दैन यो आँखो?
दुख्दैन।
दुख्दैन है?
हजुर।
अनि त्यो आँखाले देख्नुहुन्न?
अलि अलि मधुरो देख्छु।
आँखा आँसु आउँछ है आँखाबाट?
आउँछ।
करिब 90 वर्ष काटेका गुल्मी जिल्ला इस्मा गाउँपालिका हुलाकेमा बस्ने यी वृद्ध बाजेको कथा अलिकति बेग्लै छ।
अहिले घाम छाँदै पकाउने, भाँडा त्यही रहन्छ खाने।
ए, दिनमा एकचोटि पकाउनुहुन्छ, त्यो बिहान बेलुकी खानुहुन्छ?
हजुर।
ए, छोराछोरी कति हुनुहुन्थ्यो तपाईँको?
छोराछोरी त अब दुई भाइ छोरा छन्।
ए, तपाईँ किन हो त छोरासँग गएर नबसेको?
बसिन तोकेर यस्तै भएको, अब बुहारीहरूले उयो त अब जवाक लगाएपछि त्यस्तै हो।
ए, छोराहरूसँग
छोराहरू त बाह्र काठुन होइन र?
हो र?
बुहारीहरूले पनि त स्याहारपात गर्ने त होइन र?
हो त नि। हो। अनि बुहारीहरूले चाहिँ नहेरेपछि तपाईँलाई केही कुरामा मन दुख्यो अनि एक्लै बस्नुभयो?
नहेरेपछि अब दुःख। हजुर।
ए, अनि छोराले चाहिँ आउनुहोस् बा, अब हामीसँगै बसौँ, बुढेसकालमा पकाएर खान सक्नुहुन्न भनेर भन्नुहुन्न तपाईँलाई?
अब भनेर के गर्ने, अब उनीहरू घर बस्दैनन्, अब घर आफूलाई त्यस्तै गराउँछन्, आफ्नो मन दुख्छ। हेर्नुहोस्।
छोराछोरी सानोमा हुर्काउनु भयो, पाल्नुभयो होइन, अहिले चाहिँ एक्लै बस्दाखेरि मन दुख्छ तपाईँलाई?
हजुर।
ए,
कोही छोराछोरी नभएर दुःख पाएका हुन्छन्, तर यी बा भने छोरा बुहारी वरिपरि हुँदा समेत भोकै बस्नुपर्ने अवस्था छ। आँखा नदेख्ने यी बाजे कहिलेकाहीँ बिरामी हुँदा खाना पकाउन नसक्दा भोकै पनि सुत्ने गर्छन्।
अनि दुख बिमार हुँदाखेरि कसले हेर्छ तपाईँलाई?
उनीहरूले हेर्छन्, अब कसले हेर्ने?
को हो उनी भन्ने?
ईश्वर भगवान्।
भगवान्ले हेर्छन्?
हजुर,
हेर्छन् जस्तो लाग्छ तपाईँलाई भगवान्ले?
त्यस्तै लाग्छ। अब के गर्ने त?
ए,
भत्किने लागेको एउटा सानो झुपडीमा यी 90 वर्ष काटेका बाजे बस्दै आएका छन्। आज हामी यी बाजेसँग केही सुख दुःखको कुरा गरेका छौं। आउनुहोस् भिडियो हेरौं।
के अरे चामलसम्म राख्ने कता हो त?
यतै हो।
अहिले के के छ तपाईँसँग?
अहिले त्यो चामल छ, अरू केही पनि छैन।
कसले दिन्छ त चामल फेरि?
अब कसले ल्याइदिने, त्यो भने पैसा छैन, चामल छ।
ए, त्यो चामल त्यो हो बोरामा?
हजुर।
ए, सुत्ने यता है।
हजुर।
ए, भत्केको रहेछ नि आँटी पनि।
भत्कियो छ,
आँटी पनि भत्केको रहेछ। अनि पानी भित्रै पलाउँदो रहेछ। तपाईँ खाटमा त पानी पलायो त नि त बा?
पलाउँछ।
पानी घरैभित्र पलाउँदो रहेछ?
हजुर।
ओहो, चिसो हुन्छ त त्यसरी त।
अहिले त केही पनि पकाएन।
ओहो, अहिले त केही पनि छैन त खानु। के खानुहुन्छ त आज फेरि? केही रहन्छ। आज के खाने त बा?
हजुर।
आज के खाने?
अब त्यो भातै त खाना होला।
ए, अनि बिहानको आज पकाउनु भएको रहेछ, अनि बिहान पकाएपछि बेलुकी तताएर खाने हो?
हजुर।
ए।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली, क्यामेरामा सुरज। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, म गुल्मी जिल्लाको उस्मा गाउँपालिकामा आएको छु र यो घरमा म एकजना वृद्ध हजुरबा जसको एउटा आँखाले संसार देख्दैन। दर्शकवृन्द, छोराछोरी त छन् तर छोराछोरीको सहारा विहीन हुनुहुन्छ। छोराछोरीले आफ्नो तीर्थ गरिरहनु भएछ भने यहाँ बुबाको जिन्दगी भने एक्लै बितिरहेको छ। श्रीमती बितेको करिब 2-3 वर्ष भइसक्यो। अहिले श्रीमान भने यहाँ श्रीमतीको वियोगमा बसिरहनु भएको छ र आज तपाईँलाई हामी एउटा सानो झुपडीमा बसेका एकजना वृद्ध हजुरबाको कार्यक्रम सङ्घर्षको कथा बनाउँदैछौँ। दर्शकवृन्द, आउनुहोस् उहाँहरूसँग गरेको कुराकानी अबको क्रममा। बा नमस्ते, तपाईँको नाम बा?
नमस्ते, म दधिराम
ए दधिराम के?
कुमाल मुखिया।
ए मुखिया है।
अब यो मुख्य भन्छ नि कुमाल भन्छन्।
ए कति वर्षको हुनुभयो बा तपाईँ?
म 91 92 93को,
ए 93 वर्षको हुनुभयो है।
नै 81 82 83 93 भने 91 92 93
ए 93 वर्षको हुनुभयो?
होइन, 93 जन्म होइन, जन्म होइन र
ए 93 वर्षको हुनुभयो होला कि तपाईँ, होइन? घरमा को को हुनुहुन्छ बा?
है।
घरमा को को हुनुहुन्छ अहिले तपाईँ?
घरमा त यहाँ त म एक्लै छु, छोराबारी मात्रै छन् कि।
ए हो र।
हो,
अनि हजुरआमा चाहिँ बित्नुभएको कति भयो?
3 वर्ष भए।
ए हजुरआमासँगै हुनुहुन्थ्यो पहिला?
हजुर,
ए कस्तो थियो हजुरआमासँग बस्दा पहिले र अहिले के दुःख छ है?
पहिले राम्रै थियो।
ए श्रीमती हुँदा उहाँले आँखा देख्नुहुन्थ्यो होला होइन, खाना पकाएर दिनुहुन्थ्यो, खानुहुन्थ्यो होला।
हजुर हजुर।
अहिले आफै पकाउनुहुन्छ?
अहिले घाम छाँदै पकाउने, भाँडा त्यही रहन्छ खाने।
ए दिनमा एकचोटि पकाउनुहुन्छ, त्यो बिहान बेलुकी खानुहुन्छ?
हजुर हजुर।
ए छोराछोरी कति हुनुहुन्थ्यो तपाईँको?
छोराछोरी त अब दुई भाइ छोरा छन्।
ए तपाईँ किन हो त छोरासँग गएर नबसेको?
बसिन तोकेर यस्तै भएको। अब बुहारीहरूले उयो त अब जवाब लगाएपछि त्यस्तै हो।
ए छोराहरूसँग बस्नु
छोराहरू त बाह्र काठुन होइन र, बुहारीहरूले पनि त स्याहारपात गर्ने त होइन र।
हो र? हो त हो। अनि बुहारीहरूले चाहिँ नहेरेपछि तपाईँलाई केही कुरामा मन दुख्यो अनि एक्लै बस्नुभयो?
नहेरेपछि आफूले दुःख। हजुर।
ए अनि छोराले चाहिँ आउनुहोस् बा, अब हामीसँगै बसौँ, बुढेसकालमा पकाएर खान सक्नुहुन्न भनेर भन्नुहुन्न तपाईँलाई?
अब भनेर के हेर्ने, अब उनीहरू घर बस्दैनन्, अब घर आफूलाई त्यस्तै गराउँछन्, आफ्नो मन दुख्छ। हेर्नुहोस्।
छोराछोरी सानोमा हुर्काउनु भयो, पाल्नुभयो होइन, अहिले चाहिँ एक्लै बस्दाखेरि मन दुख्छ तपाईँलाई?
हजुर हजुर।
ए कस्तो लाग्छ तपाईँलाई एक्लै बस्दाखेरि, शून्य लाग्दैन यहाँ?
सुन्ने लागेर के हेर्ने, अनि भगवान्को
ए
आशीर्वाद
अनि दुख बिमार हुँदाखेरि कसले हेर्छ तपाईँलाई?
उनीहरूले हेर्छन्, अब कसले हेर्ने?
को उनी भन्ने?
ईश्वर भगवान्।
भगवान्ले हेर्छन्?
हजुर,
हेर्छन् जस्तो लाग्छ तपाईँलाई भगवान्ले?
त्यस्तै लाग्छ। अब के गर्ने त,
ए अनि बा तपाईँको चाहिँ आँखाले मलाई देख्नु भएको छ अहिले?
मधुरो अब सक्कल चिन्दिनँ के रे, त्यो बोलेको चिन्छु, अब देख्दिनँ।
हजुर। ए एउटा आँखाले अलिअलि देख्नुहुन्छ, एउटा आँखाले देख्दै देख्नुहुन्न होला। किन के भयो बाबा, यो आँखा चाहिँ कसरी यस्तो भयो?
यो अब त्यसै के भयो के अब गरो,
उता क्यामेरामा उतापट्टि हेर्नु त कस्तो आँखो ल
अलिअलि देख्छु यसले पनि।
हो र? उहाँ त्यो कालो एउटा चिज देख्नु भएको छ? देख्नु भएको छैन? अनि छोरा नातिहरू कसरी चिन्ने त?
त्यो बोलेर बोलीबाट बोले पार हो कि न त के न के
ए हो र? अनि कसरी खाना पकाउनुहुन्छ त? आँखै नदेख्ने भएपछि खाना पकाउनको लागि तपाईँलाई सहारा चाहिन्थ्यो, बुहारीले पकाएर दिन्थ्यो होला, नातिले पकाएर दिन्थ्यो होला, तपाईँ उता छोराछोरीकोमा गएर बसेको भए अनि एक्लै कसरी हुन्छ त यहाँ?
दिन्नन् दिन्नन्। अब दिने भए यो तल्के नहुनु पर्छ
नातिनी नातिहरूको माया लाग्छ?
लाग्छ।
लाग्छ है।
हजुर,
अनि तपाईँलाई माया गर्दैन नातिनीहरूले, नातिहरूले
गर्छन् कि।
गर्छन्?
हजुर,
कहिलेकाहीँ हजुरबालाई चाहिँ खाना पकाएर दिन्छु भनेर कहिलेकाहीँ अलिकति खाना ल्याएर दिनुहुन्छ यहाँ?
दिनुहुन्छ?
अब त्यही महिनाको एक दुई पालि दिन।
दिन्छन् है।
हजुर।
ए अनि बा, अनि खाना पकाउन धौ हुन्छ होला नि त तपाईँलाई एक्लै त होइन यहाँ?
हुन्छ हुन्छ।
हुन्छ है। ए अनि चाहिँ कहिलेकाहीँ दुख बिमार हुँदाखेरि कसले पकाएर दिने त?
अब कसले पकाउने, अब सके पकाउने कि नसके अब त्यसै पानी खाने बस्ने।
ओहो, कहिलेकाहीँ भोके सुत्नुहुन्छ कि सुत्नुहुन्न?
सुत्छु।
हो र? कति दिनसम्म भोके सुत्नुहुन्छ कहिलेकाहीँ?
मैले त त्यही बेलुकीमा भोकै सुत्छु।
हो र?
हो।
बिहानमा खानुहुन्छ, बेलुकीमा भोके सुत्नुहुन्छ।
हजुर।
ए अनि यहाँ पानी चुइँदो रहेछ, भित्र पनि पानी चिसो रहेछ होइन?
चिसो छ।
अनि कसरी अब तपाईँ अब स्याहार सुसार अनि सरसफाइ गर्न सक्नुहुन्न होइन? ए यस्तै हो बस्ने। अहिले त तपाईँ पकाएर खान सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ अलिअलि भए पनि, पछि झन् दुवै आँखा बस्लान् अनि पकाएर खान नसक्दाखेरि त पक्की छोराछोरीसँग त जानुहुन्छ होला नि होइन?
हजुर। अब गएर हेरचाह गर्नु पऱ्यो कि अब जे हुन्छ अब जस्तो भयो उस्तै बेहोर्ने त पर्ने त भयो त के अरे, अब के गर्ने, बलबर्कत छन्दी हो त के अरे, सबै कुरो इष्टमित्र सबै कुरा होइन र आफ्नो मान्छे।
हो। अनि पहिला पहिला के काम गर्नुहुन्थ्यो?
मैले
हजुर।
के गर्ने हो, खेती किसान गर्ने त्यही हो।
ए अहिले गर्न नसक्दाखेरि केही नगरे जस्तो भयो होइन?
हजुर।
ए सम्पत्ति पुरै अब अरूले गरिरहेछन् होला, तपाईँ आफै गर्न सक्नुहुन्न।
सकिन
पैसा चाहिँ कहाँबाट लिएर हो त अनि चामल अनि दालहरू किन्ने?
त्यही उसले भत्ता दिन्छ।
ए त्यही भत्ताले बाँचिरहनु भएको छ।
हजुर।
ए लिन जानुहुन्छ कि आफै ल्याइदिनुहुन्छ?
अब ऊ त्यही भत्ताको पैसा दिएर ल्याइदियो भन्ने त हो।
ए हो र? ए अनि श्रीमतीको कतिको याद आउँछ त मरेर जानु गए पनि?
अब याद आएर के गर्ने त, फर्केर आउने हुन्छन् के अरे।
होइन, श्रीमती भएको भए सुख दुःख गरिन्थ्यो भन्ने त हुन्छ है।
राम ईश्वर भगवान् तिम्रो रेखदेख गर भन्ने त्यही त हो
ए
भन्ने
बिरामी हुँदाखेरि त कहिलेकाहीँ त कतै भित्रै केही भइन्छ कि बाहिर अब कसैले देख्दैनन् कि भन्ने हुन्छ कि हुँदैन?
हुन्छ के अरे, भएर के गर्ने,
ए बिरामी हुँदा चाहिँ भनिदिनुहुन्छ, अरूलाई भन्नुहुन्छ म बिरामी भएँ आउनुहोस् भनेर भन्नुहुन्छ?
आउन्नन् कोही पनि नै, कोही पनि आउन्न।
ए खुट्टा सुन्नेको बा?
सुनिन पनि लागेको छ के हो।
हो र? ए अनि टोयलेट कहाँ जानुहुन्छ?
टोइलेट त त्यही छ के अरे, त्यत्नै छ, खुला छ।
ए हुन्छ बा, अब हामी तपाईँलाई हेऱ्यौँ है, तपाईँको अवस्था नाजुक रहेछ।
हजुर।
अनि छोराहरू चाहिँ अहिले कहाँ कहाँ हुनुहुन्छ?
अहिले त कहाँ घर छन् कि कता गएका छन्, तिनी माथिका उनको।
ए घरहरू है।
हजुर।
ए बोलाउनु त बोलाउनुहुन्छ, आउनुहोस् बस्नुहोस् भनेर त भन्न त भन्नुहुन्छ।
कहाँ भन्ने हो, भन्दैनन् को।
ए हो र? ए
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।